सडक विभागले चाहिँ अहिले यो जुन नारायणी पुलदेखि यो गैँडाकोट इप्रकाभन्दा अगाडिसम्मको जुन एउटा ग्राभेल बाटो छ, त्यो बाटोलाई चाहिँ पिच गर्न लागिरहेको अवस्था छ र यो नोटिस पनि जारी भइसकेको अवस्था हो। यहाँ चाहिँ अब 11 बजेदेखि 4 बजेसम्म सम्पूर्ण सवारी साधनहरू रोक्ने भन्ने नोटिस जारी भएको हुनाले त्यही अनुसारै हुँदैछ।
राति 11 बजेदेखि भोलि बिहान 4 बजेसम्म र भोलि बेलुका 11 बजेदेखि नै पर्सि बिहान 4 बजेसम्म बन्द रहनेछ।
11 बजेदेखि हजुर भोलि बिहान 4 बजेसम्म हजुर दुईतर्फी नै बन्द हुन्छ।
दुईतर्फी नै बन्द हुन्छ।
पातलो छर्नु, पातलो, धेरै मोटो नछर्नु। अगाडि बढ्नु गुरु, अगाडि।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ सप्तरङ्गी लाइभमा। दर्शकवृन्द, आज तपाईँहरूलाई नारायणघाट बुटोल सडक खण्डको यो गैँडाकोटबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ, जहाँ नारायणीको पुलको यो गैँडाकोटतर्फको भागमा कालोपत्रे गर्ने भएको हुनाले आज राति 11 बजेबाट भोलि बिहान 4 बजेसम्म र भोलि बेलुका 11 बजेदेखि पर्सि बिहान 4 बजेसम्मको लागि रात्रिकालीन सवारी साधन कुनै पनि नचल्ने भनेर हामीलाई जानकारी आएको छ।
आज राति एसफाल्ट चाहिँ गर्ने हामीले होइन, 11 बजीदेखि 5 बजीदेखि गाडी बन्द हुन्छ। आज राति उतापट्टि गरेर अनि अर्कोपट्टि यतापट्टि हामी भोलि पनि बन्द गरेर यतापट्टि गर्ने हो। आज चाहिँ हामी कालो प्राइम छर्दैछौँ लेफ्ट साइडमा, अनि भोलि चाहिँ यता पनि गर्ने हाम्रो प्लान हो। कन्टिन्यू दुइटै गरेर अनि 2 दिनमा भ्याएर यसलाई बाटो चाहिँ पुरै क्लियर गरिदिने हाम्रो प्लान हो।
अनि तपाईँले सक्नुहुन्छ यो टाइममा?
सकिन्छ, हामीले किन नसक्नु, हामीसँग सबै साधन छ, हामीसँग डम्फरदेखि लिएर यताउति सब व्यवस्था छ, हाम्रो म्यानेजमेन्ट पनि पुरै रेडी भएर बसेको छ होइन। त्यो गर्नको लागि हामी सकिन्छ, फिक्सै हो।
तर यो त 11 बजेदेखिबाट आज बन्द हो होइन, तपाईँहरू त अहिले 5:30 बजेबाटै काम सुरु गर्दै हुनुहुन्छ।
काम सुरु गर्नु भनेको हामी प्लानिङमा गएको हो, यति बजीदेखि लिएर यति यो काम गर्ने हो। आज यो प्राइम कोट हो, प्राइम कोट हामी पहिला नै गर्नुपर्छ। अनि हामी वेरिङ कोट ब्यान्डरको लागि ब्यान्डर हामी 9-11 बजीदेखि लिएर 5 बजे हो। हामीले प्राइम गरेर छोडिदियो भने भोलि हामीलाई यो काम गर्न सजिलो हुन्छ भनेर हामी रेडी गरेर बसेको हो।
तपाईँले अब यहाँको इन्जिनियरको नाताले नारायणघाटको सडक खण्ड कोही यात्रा गर्दै हुनुहुन्छ भने यात्रुहरूको लागि के सन्देश दिन चाहनुहुन्छ यहाँले?
अनि अलि होल्ड गरेर प्रतीक्षा गरेर बस्नु, 2 दिनपछि यहाँ बाटो एकदम राम्रो हुन्छ होइन। आज र 2 दिन मात्र कष्ट हो, हामी बन्द गरेर हामी यो बाटो पुरा क्लियर गरेर हामी 2 दिनपछि सबैलाई सन्तुष्ट गरी यो रोड पुरै राम्रो हुन्छ भनेर आशा दिन लागेको सबैलाई उ गर्नलाई।
कुन समयमा कति बजेदेखि कति बजेसम्म बन्द हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् त।
11 बजीदेखि, आजको 11 बजेदेखि लिएर 5 बजीसम्म हाम्रो यो बाटो क्लोज हो। अनि भोलिको पनि सेम टाइम हो, 11 बजीदेखि 5 बजीदेखि बाटो क्लोज हो।
हुन्छ, त्यो टाइममा तपाईँहरू सक्नुहुन्छ, ढुक्क हुनुहुन्छ?
सकिन्छ हामी, ढुक्क हो। हामीसँग सबै म्यानेजमेन्ट सबै रेडी परेर बसेको हो। हाम्रो डम्फर यताउति एसफाल्ट मसिनहरू सबै रेडी परेर बसेको। हामी स्टार्टिङ गर्नको लागि मात्र अब यो गाडीको भिड अलिक कम गर्न गऱ्यो भने म्यानेजमेन्ट गरेर सबै रेडी पारेर हामी पुरै क्लियर गर्ने।
कति मेन पावर छ नि यो काम गर्नको लागि तपाईँ?
मेन पावर हामीसँग लगभग मात्र एसफाल्ट गर्नको लागि 20जना मेन पावर हो। अनि डम्फर चाहिँ हामीसँग 17-18वटा डम्फर हो मात्र एसफाल्ट बोक्नको लागि। 2टा पेपर मसिन हो। त्यसपछि हामीसँग रोलर, टायर रोलर यताउति सब व्यवस्था गरेर हामी सबै पुरै व्यवस्थित तरिकाले अगाडि आज हुन्छ भनेर पुरै उ गरेको।
भनेपछि आज भ्याउँछ यो माथिको चाहिँ अलकत्रा हालेर भ्याउँछ, दुई साइडै भ्याउँछ।
आज एक लेयर आज भ्याउँछ, दुई साइड एक लेयर पहिला भ्याऊँ, कति टाइम लागिरहेछ, अनि त्यसपछि अर्को लोट हाम्रो भोलि हो नि त, भोलि पनि नभए भोलि यो फिक्सै भ्याउँछ।
अब आज तपाईँहरूले अलकत्रा छर्दै हुनुहुन्छ अहिले होइन, अब 11 बजेपछि पुनः बाटो दुईतर्फी नै बन्द गरेर त्यसपछिको फर्दर काम चाहिँ के गर्नुहुन्छ यहाँ?
यो हाम्रो जस्तै कि अब इमर्जेन्सी गाडीहरू आउँछ, सानोतिनो गाडीहरू आउँछ, त्यसको लागि हामी उतापट्टि बन्द, राइट साइड बन्द गर्ने अनि लेफ्ट साइड ओपन गर्ने। हामी यता आज कालो प्राइम छरेर, प्राइम छरेपछि डस्ट छरेर हामी यसलाई उ गरेर राख्दिने, डस्ट छरेपछि हाम्रो प्राइमलाई केही हुन्न होइन। हामी राइट साइड चाहिँ काम स्टार्ट गरिदिने। हामी पातलो छर्नु, पातलो, धेरै मोटो नछर्नु। अगाडि बढ्नु गुरु, अगाडि। ल एकैचोटि यसरी छर्दियो, एकैचोटि पुरै उ गरेर गरे यसरी छर न भाइ, यसरी छरेपछि धेरै टाढासम्म जान्छ कि पातलो छरेपछि बिहान जस्तो। त्यसरी नै छर। ढुङ्गा हटाइदिनु बाजे, ढुङ्गाहरू हटाइदिनु, गाडी चल्छ होइन, ऊ हुन्छ। मोटो छरेर फाइदा छैन, फेरि उडाउन धुलो उडाउन गाह्रो हुन्छ। एकैचोटि यसरी छरिदिनु। ढुङ्गाहरू ठुलो ठुलो ढुङ्गाहरू आएपछि निस्किनु फालिदिनु।
लक्ष्मण सर, यहाँलाई स्वागत छ सप्तरङ्गी लाइभमा।
हस्, धन्यवाद।
अहिले हामी गैँडाकोटमा छौँ होइन। यो गैँडाकोटमा राति 11 बजेदेखिबाट आज बन्द हुने भनिएको छ।
हजुर,
यस विषयमा जानकारी गराइदिनुहोस् त।
यो सडक विभागले चाहिँ अहिले यो जुन नारायणी पुलदेखि यो गैँडाकोट हिप्रकाभन्दा अगाडिसम्मको जुन एउटा ग्राभेल बाटो छ त्यो बाटोलाई चाहिँ पिच गर्न लागिरहेको अवस्था छ र यो नोटिस पनि जारी भइसकेको अवस्था हो। यहाँ चाहिँ अब 11 बजेदेखि 4 बजेसम्म सम्पूर्ण सवारी साधनहरू रोक्ने भन्ने नोटिस जारी भएको हुनाले त्यही अनुसारै हुँदैछ।
कति दिनसम्म रोक्ने यो बन्द हुने रहेछ सर?
अब यो 5 र 6 2 दिन भनेर अहिलेसम्म नोटिस आएको छ, त्यही अनुसारै हामीले तयारी गरिराखेका छौँ।
भनेको आज र भोलि राति 11 बजेदेखि भोलि बिहान 4 बजेसम्म र भोलि बेलुका 11 बजेदेखि नै पर्सि बिहान 4 बजेसम्म बन्द रहनेछ।
आज र भोलि 11 बजेदेखि, हजुर, भोलि बिहान 4 बजेसम्म, हजुर, दुईतर्फी नै बन्द हुन्छ।
दुईतर्फी नै बन्द हुन्छ। अनि इमर्जेन्सीको लागि चाहिँ के छ सर सुविधा?
इमर्जेन्सीको लागि अब सहायक रुटहरू, करिडोरको बाटोहरू पनि प्रयोग हुनसक्छ। त्यसमा अब यो त ठप्प नै हुन्छ। विकल्प इमर्जेन्सीको लागि अब सडक विभागसँग हामी कोअर्डिनेसन गर्छौँ, अब के गर्न सकिन्छ त्यही अनुसारै गर्छौँ।
अब एम्बुलेन्सहरू होइन, दमकलहरू रातको समयमा इमर्जेन्सी भेहिकलहरू चाहिँ आवतजावत गर्नलाई चाहिँ सहज दिनुहुन्छ यहाँहरूले।
हो, हजुर हजुर, हामीले सकेसम्म सहज गर्छौँ।
अनि ठुवाले यता बुटोलतर्फबाट नारायणतर्फ आउने ठुला साधनहरू, ट्रक, लहरी बसहरू, ट्रकहरू होइन, कुन ठाउँमा रोकिने भनेर यहाँलाई जानकारी आएको छ?
हजुर हजुर। अब यो जुन यात्रुवाहक बसहरू हुन्छ, मिनी बस, बस, त्यस पछाडि गएर अब यो माइक्रोहरू यो थुम्सीदेखि भेडाबारीसम्म चाहिँ त्यतिको बिचमा रोकिन्छ भने अब यो ठुल्ठुलो जस्तै ट्रेलरहरू, ट्रकहरू, लरीहरू यिनीहरू चाहिँ यो बेल्डियादेखि प्रगति नगर यो बिचमा रोकिने भन्ने छ र त्यही अनुसारै हामीले तयारी गरेका छौँ।
यो बाटो भएर यात्रा गर्दै हुनुहुन्छ कोही यात्रुहरू भने के सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब यहाँहरूले चाहिँ पहिले हिँड्नुभन्दा अगाडि रोडको सिचुएसन के छ, बन्द छ कि छैन, त्यो बारेमा चाहिँ नि फोन गरेर बुझेर मात्रै आउनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, thank you very much.